एचआईभी पीडित बाबुराम खत्रीलाई एक्कासी स्वास्थ्यमा समस्या देखिए पछाडि वीर हस्पिटलको इमर्जेन्सी कक्षमा भर्ना गरिएको छ। उहाँको अवस्था बुझ्नको लागि यति बेला हामी वीर हस्पिटलमा आएका छौँ। दर्शकवृन्द नमस्कार। यति बेला हामी वीर हस्पिटलको इमर्जेन्सी वार्डमा छौँ। जो एचआईभी पीडित हुनुहुन्थ्यो बाबुराम खत्री लाई चाहिँ हिजो बेलुका चाहिँ अलिकति गाह्रो भएको कारणले गर्दाखेरि अहिले चाहिँ बिहान चाहिँ उहाँ इमर्जेन्सीमा एडमिट हुनुभएको छ। उहाँको अवस्था के कस्तो छ त्यो बुझ्नको लागि चाहिँ यति बेला हामी वीर हस्पिटलमा आएका छौँ। अहिलेको लागि म यो फलोअप तपाईँहरू माझ राख्न चाहन्छु। बिरामी यहाँ हुनुहुन्छ, कहिले भएको हजुरलाई? मतलब हिजो बेलुका चाहिँ अलिकति गाह्रो भयो,
हजुर।
नमिल्छ अलिकति? हिजो बेलुका गाह्रो भइसके पछाडि हिजो हस्पिटल आउन पाउनु भएन।
होइन, हिजो अब एक्लै थियो, राति अब होटलमा थिएँ, आउन नि अब सवारी साधनहरू मुस्किल, अनि बिहान बिहानै उठेर अनि आफै आएको।
हिजो बेलुका चाहिँ के भयो हजुरलाई?
हिजो बेलुका एक्कासी खाना खाने बेलामा चाहिँ चक्कर लाग्यो, अनि खाना खानु सकेन, यत्तिकै सुत्यो। अनि राति सुतेकै जग्गामा ब्लडहरू गएछ, थाहा नि भएन। बिहान उठ्दा शरीर कामिरहेको थियो थरथरी, बोल्न नि नसक्ने अवस्था भएको हुनाले अनि सिधा हस्पिटलमा आफै आएँ।
अब हिजो बेलुका चाहिँ तपाईँसँग कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन? तपाईँसँग कोही पनि?
कोही पनि हुनुहुन्थेन।
भोलि बिहान तपाईँसँग काठमाडौँमा अहिले एक्लै बसिराख्नु भएको छ होटेलमा होइन?
हजुर हजुर,
इमर्जेन्सीमा तपाईँलाई यताउति केही भइहाल्यो भने पनि कोही यताउति रेखदेख गर्ने मान्छे कोही पनि छैन। यो त एकदम गाह्रो कुरा हो।
छैन कोही पनि।
कोही मान्छे जस्तो तपाईँ चितवनबाट आउनुभएको, चितवनको साथीहरू, त्यस पछाडि कोही यहाँ काठमाडौँको साथीहरू कोही आउनु भएको छ नि तपाईँलाई मतलब भेट्नको लागि, अनि तपाईँलाई केही हुन्छ कि भनेर होइन, तपाईँ होटलमा बस्नुहुन्छ, होटलमा पनि हेर्नको लागि आउनु भएको छैन, कुर्नको लागि आउनु भएको छैन?
नै नै नै, आउनु भएको छैन। हजुर, बिहानमा आइपुगेपछि पहिला मलाई इन्टरभ्यू लिने सप्तरङ्गीको क्यामेराम्यान भाइलाई चाहिँ उहाँले सरले पठाइदिनु भएको छ कुर्नको लागि, अनि उहाँ आएर यताउति ल्याबमा जाने धेरै सहयोग गर्नुभएको छ।
भनेपछि बिहानै तपाईँ यहाँ एडमिट हुन आउनुभयो। भनेपछि डाक्टरले चाहिँ अहिले के भन्नुभएको छ? तपाईँको रिपोर्ट मतलब चेकअप गरिसक्नु भएको छ कि अथवा नर्सहरू के कसले हेरिराख्नु भएको छ? नर्सले हेर्नु भएको छ कि डक्टरले?
अहिले चाहिँ अब ब्लड टेस्टहरू हुँदैछ, युरिन टेस्टहरू हुँदैछ, सम्पूर्ण इसिजीहरू हुँदैछ। अब सबै रिपोर्टहरू तयार भयो भने बल्ल डाक्टरले हेर्नुहुन्छ।
भनेपछि अहिले चाहिँ हजुरको अवस्था कस्तो छ?
अहिले अघि भर्खरै पनि दुईचोटि चक्कर लाग्यो, अनि इमर्जेन्सी ग्लुकोज चढाएपछि अलि शान्त भएछ अलिकति।
डक्टरले चाहिँ अब के गर्नुपर्छ भन्नुभएको छ?
इसिजी गर्नुपर्छ एकचोटि भन्नुभएको छ। इसिजी धेरै मैले जान्दिनँ भन्न, धेरै रिपोर्टहरू 10-12 थरीको चेक गर्ने भन्नुभएको छ।
अब बिहानैबाट उहाँ जो सप्तरङ्गीको पनि हुनुहुन्छ तपाईँ होइन, बिहानैबाट उहाँलाई केयर गरिराख्नु भएको छ। उहाँको अवस्थाको बारेमा तपाईँलाई पनि धेरै कुरा थाहा होला होइन? धेरै दर्शकहरू यति बेला बाबुराम खत्रीको जुन सहयोगको लागि पनि लागि परिराख्नु भएको छ है, के कस्तो भइरहेको छ भनेर पनि हेरिराख्नुहुन्छ होइन? धेरै ठाउँबाट अब सहयोगको कुरा पनि आइरहेको छ। तपाईँले चाहिँ अब यहाँ ल्याइसके पछाडिको कुराकानी गरिदिनुहोस् न।
म बिहान आउँदा चाहिँ बेडमा सुतिरहनु भएको थियो होइन, यताउति गर्न गाह्रो भइरहेको थियो। त्यसपछि म इमर्जेन्सी ल्याबमा गएर यताउति गरेर रगतहरू दिएर होइन छोडिआएको छु। एक घन्टापछि रिपोर्ट आउँछ भनेको छ होइन, हेरौँ के आउँछ, त्यसपछि डिस्चार्ज हुन्छ।
अनि यहाँ चाहिँ तपाईँले खास डक्टरले हेर्नुभयो कि उहाँलाई नर्सले हेर्नु भएको छ?
नर्सले हेर्नु भएको छ, डक्टर आउनु भएको छैन,
नर्स को नर्सले हेर्नु भएको छ तपाईँलाई थाहा छ?
थाहा छैन, नाम चाहिँ सोधेको छैन। हजुर,
एकछिन हामी नर्ससँग पनि कुराकानी गर्नु
डराउनुहुन्छ।
जहाँ पनि
हो है, त्यही त नि।
मलाई लास्टै डर लाग्छ।
के चेक गर्नुभएको नर्स यो?
हजुर, GRBS ग्लुकोजको मात्रा क्या।
के चेक गर्नुभएको? ए, कस्तो छ उहाँको ग्लुकोजको मात्रा चाहिँ?
ठिकै छ, ऱ्यान्डमली गरेर।
ठिकै छ।
राम्रै सुत्यो, खाना खानु मन लागेन हिजो। पहिला दिनबाटै कस्तो कस्तो भइरहेको थियो, घुमालो जस्तो भएको थियो। अनि निधारमा पसिना बगिरहेको थियो, यति घाममा पसिना आइरहेको थियो, तातो भइरहेको थियो। खाना पनि ल्याएको खाना हालेको पनि खानु मन लागेन, अनि यत्तिकै सुतिराखेको। राति त्यस्तो ब्लड गएछ। अनि बिहान पनि यस्तो कस्तो अप्ठ्यारो क्या, के अड्के जस्तो भइरहेको थियो, के गएको थियो कि त्यो गएको होला सायद लाग्यो जस्तो लाग्यो मलाई। अनि आफै फ्यात्तै गएँ, चिप्लो के।
हामी मिडियाबाट हो हजुर। हजुर, आफ्नो मान्छे जस्तै हो। के भन्नु, ब्लड प्रेसर कस्तो छ?
होइन, मेरो म यस्तै हो मान्छे।
अहिलेसम्म हेर्दाखेरि ब्लडको रिपोर्ट हेर्दा त खासै त्यस्तो नराम्रो छैन। एउटा कलेजोको PTINR भन्ने छ, त्यो चाहिँ अलिकति हाई देखियो। अरू इसिजीहरूमा चाहिँ खासै खराबी के पनि छैन। अब भिडियो एक्सरे र छातीको एक्सरे चाहिँ आउने उसमा वेटिङमै छ, त्यो हेरेपछि बाँकी के छ भन्ने कुरा भन्न सकिन्छ।
जस्तो उहाँको समस्या पनि तपाईँले अहिले सुन्नुभयो होइन? जस्तो हिजोबाट चाहिँ उहाँको मुखबाट चाहिँ जुन प्रकारको ब्लड आइरहेको थियो नि, त्यसको खासमा कारण के कारणले गर्दाखेरि त्यो ब्लड आउँछ, त्यसको बारेमा रिपोर्टमा के देखिएको छ?
अब त्यो रिपोर्टमा त अब यस्तो खासै केही पनि देखेको छैन। अब यसको लागि कहिलेकाहीँ चाहिँ हामीले एन्डोस्कोपी गरेर हेर्नुपर्ने हुन्छ, डेन्टल कन्सल्टेसन पनि चाहिन्छ, अनि एउटा एक्सरे पनि हेर्नुपर्ने हुन्छ। त्यो सबै हेरेपछि मात्रै अब के हो भनेर अहिले भन्न सकिन्छ।
यो कलेजोको कुरा गर्नुभयो नि, कलेजो के बढाएको छ भन्नुभयो नि हजुरले,
यो PTINR यो चाहिँ अलिकति रगत पातलो भएको जस्तो देखिन्छ उहाँको, त त्यसले गर्दा खासै यो भमिट यो ब्लड चाहिँ नआउनु पर्ने हो। त्यही भएर अरू केही कारण छ कि त्यो चाहिँ हेर्नुपर्छ हामीले।
अब चाहिँ के के चेकअप गर्नुपर्ने हुन्छ?
अब अहिले त इमर्जेन्सीमा हुनेको एउटा चेस्ट एक्सरे भयो, अनि एउटा अल्ट्रासाउन्ड छ, दुइटा चाहिँ आउनु बाँकी भयो। अब एन्डोस्कोपी चाहिँ हामी पछि ग्यास्ट्रो कन्सल्टेसन गराउँछौँ, त्यसपछि बल्ल उहाँले हेरेर प्लान गर्नुहुन्छ एन्डोस्कोपीको लागि।
कति दिनसम्म राख्नुपर्ने हुन्छ उहाँलाई चाहिँ यो हस्पिटलमा?
अब त्यो चाहिँ अब त्यो सबै रिपोर्ट हेरेर हुन्छ है। अब ग्यास्ट्रो कन्सल्टेसन अब तलबाट पेटबाटै ब्लड गएको भमिटिङै भएको हो भने त त्यो अनुसारले एडमिसनै गर्नुपर्ने हुन्छ, नभए यतिकै हो भने त डिस्चार्ज गर्नु पनि हुन सक्नुहुन्छ उहाँ।
जस्तो बिहान आइसके पछाडि चाहिँ अहिलेसम्म उहाँको स्वास्थ्यमा चाहिँ केही सुधार आएको तपाईँले थाहा पाउनु भएको छ कि छैन? तपाईँले हेर्दाखेरि चाहिँ
पहिलाभन्दा त अहिले सुधार आएको छ। पहिला कमजोरी भएर आउनुभएको थियो विकनेस लिएर, अहिले चाहिँ पहिलाभन्दा स्टेबल हुनुहुन्छ। बिपी पनि बिहान 140/100 थियो, अहिले 130/80 भइसकेको छ।
कस्तो अवस्थामा आउनु भएको थियो बिहान चाहिँ?
बिहान त अलि कमजोरीमै हुनुहुन्थ्यो उहाँ, विकनेसै लिएर आउनुभएको थियो। जस पहिला हेरेको अहिले चाहिँ उहाँ धेरै इम्प्रुभ भइसक्नु भएको छ।
भनेपछि केही डराउनु पर्ने केही सम्भावित घटनाहरू त्यस्तो?
अब यो चाहिँ कस्तो भयो भने उहाँले भनेअनुसार अब यो भमिटिङ अब ब्लड आयो भन्नुभयो, अब त्यो उहाँको हिस्ट्री लिँदाखेरि अब त्यो भमिटिङमा आएको पनि भने क्लियर भएन होइन, कफमा आएको भने क्लियर भएन कि, त्यही भएको र अलिकति अब अहिले हेर्दा त स्टेबलै देखिनुहुन्छ। अब यो एन्डोस्कोपीहरू गरेर अब कहाँबाट त्यो भएको हो त्यो चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ हामीले।
एचआईभीको औषधि ART खाइरहेको कारण औषधिले साइड इफेक्ट गरेको उपचारमा खटिएका डाक्टरहरूको भनाइ छ।